के कहानी?
एउटा वंश आएर चर्चा गर्नुभएको त्यो झन् सुनाइदिनु।
दुखेको कि हाँस्न खोज्नु भएको?
मामा के गर्दै हुनुहुन्छ भित्र?
पत्रिका पढाउँदैछ कि के गर्ने के गर्ने बनाएर।
ऊ उता बस्नु कान पनि हल्लाउन थालेछन् हावाले। हावाले कान हल्लाउन थालेछन् तपाईँका। ए तपाईँको हल्लिन्छ हल्लिँदैन?
नाकबाट सास फेर्नु, नाकबाट सास फेर्नु न, नाकबाट। नाकबाट फेर्ने बानी नाकबाट गर्नु। मुखबाट सास फेर्नु अनि छोपिहाल्छ नि, यादै गरेर हिँड्छु मैले अहिलेसम्म।
मावला पुग्नुभयो सर तपाईँ?
नाकबाट सास फेर्नु, मुखबाट फेर्नु हुँदैन सास। मुखबाट खाने मात्रै हो।
मुख ल्याप्प टाल्नुपर्छ नभए साह्रै भएन भने त्यो कागज टाँस्ने ल्याप्प यसो ल्याप्प पारिदिनुपर्छ।
अनि बाबु बाबु भन्नु पर्दैन।
तिन द्वारबाट बराबरी हिँड्छ प्राणवायु। प्राणवायुको तिन बाटा छन्। तिन बाटो बिना मान्दैन प्राणवायु।
अलिअलि यसबाट पनि फेर्ने, तर धेरै चाहिँ नाकबाट फेर्नुपर्छ। नाकबाट चाहिँ अलिक धेरै फेर्नुपर्छ। यसले छान्छ र अनि अलिक शुद्ध हावा लान्छ भित्र। मुख चाहिँ स्वार स्वार धुलो सुलोको सबै लान्छ। यो नाकबाट चाहिँ यी भुत्ला सुत्लाले पनि छान्छ अलिअलि, के गर्दा अनि कसो कसो बाटो अलिक घुमेर जाँदाखेरि शुद्ध पुग्छ। चौरी मारा सापतुर के के जे पाते काम छैन।
पछि डाक्टर भएकोलाई निकालिदिन्छु म, अनि जाँच्दै गरेर।
अस्ति एउटा मान्छे आएर यहाँ मुरली बजाएर चामल माग्यो, नाकाले मुरली बजायो, नाकमा मुरली बजायो।
अचम्म नाकाले स्वाइँ स्वाइँ मुरली बजाउँछ।
ए बजाइहाल्छ।
घाँटीले यहाँ थियो नि पर एउटा घाँटीले बजाइहिँड्थ्यो।
हामीले के बजाउँथ्यो?
सनाइ त्यो सनाइ थियो गारा।
अनि त्यसलाई त हावा चाहिन्छ त, अनि कसरी?
तपाईँको खैनी देख्यौ,
होइन यो।
ठाडै नढाँट्नु है, सिधै झुटो बोल्नु हुँदैन, प्रष्टै।
अनि यहाँ नि यी के को पत्ता हो नि?
त्यहाँदेखि माथि के लेखेको छ?
लेखेको।
बाबासँग निस्केको छैन गर भन्नुहुन्छ बाले फेरि। अनि ती डाक्टर पनि खैनी पो खाँदो रहेछ नि त।
लुवाङको धुलो।
खैनीको खोलमा हालेको।
ऊ मावला पुग्नुभयो?
अँ।
अनि
सिँगाने मामाहरू।
हजुरबा हजुरआमा हुनुहुन्थ्यो?
हजुरबा गनाउँछु नि अनि के को।
आमासँग लिएर जानुभयो अनि लिएर आउनुभयो?
अँ। अँ।
ए केटा
अन्त छोडिदियो, हेप्छन्, दुःख दिन्छ नि, हेप्छन् ती मालीहरूले हेप्छन्, त्यहाँ छोडिदियो। मोटरसाइकल कसैले ल्याइँदैन त्यो भरे मा गाडीहरू के के गरेको छ।
होइन,
अनि त्यो लु आफ्नो काम सक्नु, म पुर्याइदिन्छु भनेर ल्याइदिनु।
केटी चाहिँ तल छ, केटो चाहिँ कहाँ पो छ भनेको थियो दाजु? केटो भतिजो
तल छ, तल उहीँ छ तल। एक वर्षसम्म यहीँ होस् भन्दै
एकछिन बस्दा हुन्छ नि कि भित्रै जाने?
हुन्छ।
भित्र गएका बेला कसो कसो खाँदै खाँदै त्यो एउटा बोतलको पानी चाहिँ बाहिर ल्याउँथ्यौ कि तपाईँ भित्र गएकै बेला
बालाई के गर्दैछ रमेश हेर्नु है, थाहा पाउनुभयो।
केही छैन, देख्ने गरी गरेपछि कहाँ हुन्छ?
भित्र एक्लै बस्न मान्दैन, एक्लै बस्न मान्दैन।
लु लगा लगा फेरि।
भित्र बस्ने नै होइन नि। के मेरो कान केले यसो सकसक गर्यो त? किरो आयो क्या? ल र किन सकसक गर्छ हौ कान? के पनि छैन फेरि, कान सकसक आयो मेरो।
के भयो भएको फेरि?
अहिले छोडो आधा दुख्न अलि, आधा दुख्न अलि छोडो।
अलि छोयो अलि।
ए छोड्छ अब।
गयो
के चिज
के भयो?
होइन, के हुने र भने
दुबो ल्याएर घोटिदियो भित्र पस्यो
बा लाटो हुनुहुन्छ।
एउटी लिम्बुनी पिसाब फेर्न पसेकी थिए अरे बेलुका पूर्णिमाको दिन। अनि यसो बस्दाखेरि बैसक त उता बारीबाट मुसो कुतेर टाङमुनिबाट स्वाट्टै पसेर उता गएछ। लिम्बुनीले चाहिँ टाङमुनि आएको मात्रै देखि अनि सातो गइगयो लिम्बुनीको पसो मुसोभित्र भनेर। त्यस्तै भयो।
मुसो चाहिँ उता बाहिरै गयो।
त्यो
मुसो त गयो नै, उसलाई शङ्का भयो। कागनीको कथा छ नि त।
थालामा पानी खाँदै थियो,
थालामा पानी खाँदैथ्यो, पनि काग यता आयो, काग काग उता गयो, यहाँ आएको काग स्वाद पानी।
छाया
अब त्यो उफार उफार माउलो भयो, त्यो माथि बात मर्नु नपर्ने जस्तो भयो। मैले कहाँ खाएँ भने त
जागिहाल्नु।
कसरी कहाँ खाइन्छ
अब छोप्ने छोड्न आँटेको मुख उज्यालो हुन आँट्यो अब।
काग।
फेस केयर सेन्टर खोलेर डिरेक्टरवाला राखेर
होइन होइन, डिरेक्टर होइन, बालाई चाहिँ होइन, स्याम्पल बा स्याम्पल यी यस्तो हेर्नुहोस्, 96 वर्षको मान्छे छाला हेर्नुहोस्
काउन्सिलर सिम्पल
संसार त्यस्तो
यहाँ बाको। अलिअलि पाउडर लगाइदिएपछि दारी काटेर छिटिक्क बनायो।
संसारले सम्पत्ति त्यो हो।
अहिले त्यही हो नि त, दुबो कानमा पस्यो भनेको। लिम्बुनीको भुँडीमा मुसो पसे जस्तो, सार्कीले काग खाए जस्तो भयो जेठा बुलेटका कानमा दुबो पसेको पनि।
जुम्रे मारी सागतोरी के हेरेको
पार्टनर फर्किया छैन नि त्यो ऐका।
ए छैन।
घुमाइ फिराइ लास्टमा तुरी तुरी भन्दै पनि सबै रेकर्ड हुँदैछ। जुम्रीमा आयो साग तुरी भन्नु के भन्नु, लास्टमा तुरी नै भन्नु सबै सुनिँदैछ त्यहाँ, टिपिँदैछ। कुनै के
जुम्रा मारी साङतुरीमा
लास्टमा चाहिँ त्यही भन्नुहुन्छ नि, सबै टिप्दैछ त्यहाँ।
भिडियो राम्रो छ अनि बोली चाहिँ नराम्रो त यो त राखिदिन्छु नि म।
मान्छे चाहिँ कस्तो आएको छ नि?
राम्रो छ, राम्रो राम्रो छ यो त। अनि पछि बाको एक्सपायर पछि त धेरै राम्रो पो हुन्छ त। अनि तपाईँलाई नि यो हाम्रो बासँग हुनुहुन्थ्यो डाक्टर साहब भन्नुहुन्छ। आफू त्यति बेला तपाईँ अनि
आदरणीय जनसमुदाय,
हजुर कुन भाषा हो?
म भनेर भनी भन्छु भन्दाखेरि तपाईँ हामी जनताहरू सोझो भएर बस्नुहुन्न। जनताहरू राजा भनेको गान्दो, राजा भनेको गान्दो, हामी जनताहरू भनेको गु हो। गु जस्तो भएर हामीले बल गर्यौँ भने राजा जस्तो यो कान्दो जस्तो राजाले थामेर थानी पठाउँदैन साथीहरू। म अनि ताली पेट्याक पल्टाए पल्टाउँथे, पदम सुन्दर लाउदेले भाषण गर्थे।
पद्मसुन्दरले? Just like a hybrid monkey.
Monkey. Yes, I would like to be monkey sometime.
एउटा कुरको अदुवा खान पाए हुने थियो। एउटा कुरको अदुवा खान पाए हुने थियो भनौँ त एकपल्ट यता हेरेर।
के भन्नु, एउटा कुलको अदुवा,
अलि मुख बनाएर
एउटा कुलको अदुवा,
अझै भएन, हुन हुन आँटो अझै
एउटा कुलको अदुवा।
ए नाक पनि, नाक पनि, मुख मात्रै हो, नाक पनि बनाऊ। ए भनिसके एउटा कुणको अदुवा।
लाग्छ भने
लु त, लु नछोपिकन नाक र मुख दुइटै बनाएर लु त।
अदुवा
नाक भएन, अझै यसो
हुँदैन हो,
हुन्छ, हुन हुन आँटो, अब हुन आँटो। अब मुख पनि, अब अदुवा भनौँ,
अदुवा
एउटा कुडको अदुवा चाहियो भनौँ।
एउटा कुलको अदुवा चाहियो कान्छी।
आँखा पनि हेरौँ, आँखा हेरेर सानो आँखाले हेरौँ यसो।
ए कान्छी एउटा कुलो अदुवा चाहियो।
उहिले केटी जिस्काउनु हुन्न थियो, हुन्थ्यो हुन्न थियो बाले उहिले?
सोध्नु न बाबा, सोध्नु त।
कसरी सोध्नु त, मैले त सोध्नै मिलेन।
अन्त त्यही निस्किन्छ होला फेरि।
होइन, यसो भन्नुहुन्छ डाक्टर साहब, उहिले उमेरमा बा जिस्किनुहुन्थ्यो कि हुन्न थियो भनेर सोध्नुहुन्छ, ठट्टा गर्नुहुन्थ्यो कि हुन्न थियो भनेर,
केटीहरू
केटीहरूसँग ठट्टा गर्नुहुन्थ्यो हुन्न थियो होला बा भन्नुहुन्छ।
ठट्टा गरेको एउटा सुनाइदिनु।
त्यस्तो केटीहरूको ठट्टा त गरिनँ मैले, गरिनँ। एक दिन अलि आइमाईले दिनभरि मलाई भोलिसै र पनि त्यसमा म लागिनँ, उमेरको थिएँ।
नयाँ निकाल्नु
के भनेर,
दिनभरि खेती बाख्रा हेर्न जान्थ्यौँ, त्यो र म मात्रै थियौँ।
के भनेर?
बाख्राले वनमा गएका दिनभरि मलाई लटपट्याउने छु लटपट्याउने। त्यसपछि मेरो पनि लागेन, जानी जानी लागेन।
कहाँ छ त्यो आइमा अहिले?
गाउँमै
अहिले त अहिले मरेकै छ।
मरे। त्यसका छोराछोरी बेलानीमा
अहिले त बरु
त्यो कति आइमाई थियो भने नि, त्यो संसारमा नभएको बेहोरा भनी आइमाई थियो।
कस्तो बेहोरा थियो त्यसको?
ए जेठा नानी म खोटिएँ नि भन्ने त होइन नि।
हो त्यही हो,
ए
त्यही हो। ए जेठा नानी म खोटिएँ नि भनी।
खोटी भनेको दुध निक्लिनु।
अब गर्भ छ कि यहाँ दुध आएछ, खोटो आएछ, अनि मलाई सुनाएको, मलाई हेपेर।
त्यति मैले खोट्याइदिएको होइन भनिदिनु भएन?
ठिक छ,
मैले खोटाइदिएको होइन भनिदिनु भएन?
खोट्याउनु त उसको लग्दै थियो। हो त्यसले दिनभरि नै मलाई सुमसुमै दिनभरि नै लटपछि मेरो पनि बिग्रेन। थाहा पनि छ यसले यसै यही खोज्या हो भन्ने थाहा पनि पाइरहेको छु, तर मेरा ज्ञानले बाँध्यो मलाई।
म कपाल काटेर आउँछ है उनीहरू।
ल अब राखौँ त।
त्यो मेरो त्यसमा छ कि हरा
छ घरमा छ, त्यो खुट्टो भाँचिएर डोरी लगाएको थियो,
त्यसै छँदैछ।
त्यसै छ घरमा,
त्यो चिन्ने मान्छे है, पैसा
होइराखोस् न पुरानो चिज,
दिन्थ्यो धेरै नि। 2500 दाम भएको त्यसमा, 2500मा बेचिदियो छोएर आएको टाउकेले।
आँखा किन चिम्रा पारेको?
हावाले हानेर
आधाले यहाँ घोच्नु थाल्यो, टम टम। यति बेला आधाको बेला आयो।
ए
दबाई लाउनुपर्छ फेरि।
कहाँ काट्ने?
ल आइहाल्नु त अनि यसो जाउँ घुम्न, ल आउनु न।
रित्तै भइसक्यो, गिजी जम्मै खाइसक्यो, टाउको रित्तै भइसक्यो।
के आइसक्यो?
गिजी गिजी भन्छ त्यहाँभित्र वरिपरि त्यो जस्तो टाउको वरिपरि भित्र च्याम्म जस्तो गिजी बसेको छ।
हो, त्यसले के गर्छ?
त्यो गिजीमा अलिकति झट्ट लाग्यो भने मान्छे बिमार भइजान्छ।
त्यसले गर्ने चाहिँ के हो त? त्यसको काम के हो?
त्यसको काम तागत दिने, होस दिने हो। त्यो गिजी हल्लियो भने मान्छे बौला जस्तो हुन्छ।
त्यो गिदी निकालिदियो भने के हुन्छ?
निकालिदियो भने त थाहै पाउँदैन, मर्छ।
यसो यहाँ यति करक्क काट्नु बटुको जस्तो, यसो यो टाउको हड्डी बटुको निकाल्नु, अनि त्यो सबै गिदी निकालेर फालिदिनु, फेरि लाएर टाउको लाएर सिलाइदिनु, हलुको हुन्थ्यो होला टाउको।
त्यो गिजी नभएर मान्छे
त्यो गिदी निकालिदिनु अनि यहाँ कब्जा लाएर यसो टाउकामा के के जाति राख्ने बनाउँदा पनि भयो नि त। पुऱ्याउने सुराउने बोकेर यहाँ हिँड्दा पनि हो।
गिजी निक्लेर जान्छ अलिअलि। दाल खाएर खसेर म यो खप्पर भित्र पसेर त्यहाँबाट गिजी यति निक्लेर गिजी गयो। मरेन हो त्यो मान्छे, बाँच्यो।
बौलाएन?
यहाँ गई अलि पनि थाहा पाएन। अन्त थाहा पाएर यहाँ खोपिल्टो गहिरो भयो यहीँनिर।
कहाँको कुरो, कहिलेको कुरो?
खेबाङमा दाल धेरै दिन बाँच्यो। बुढो नानीले भन्थ्यौँ।
त्यो गिदी निस्केका कति महिना बाँच्यो?
ए बुढो भयो,
कति वर्ष
बुढो भइकन मऱ्यो। छोराछोरी नजन्मी गिजी निस्केको,
गिदी निस्किएको? छोराछोरी जन्मिवरी मऱ्यो।
जन्मिवरी बुढो भएर मऱ्यो।
आफै निको भयो त्यो टाउको कि
खै त्यसमा डाक्टर थिएन, केही थिएन, केही थिएन। त्यसो के के जाति सिस्नो कुटेर लायो अरे, त्यति हो।
दिमाग सधैँ नै थियो पुरै?
पुरै थियो।
व्यापार गर्थ्यो नि, घिउको व्यापार गर्थ्यो होइन?
घिउ व्यापारी थियो?
होइन,
के आउँथ्यो त हाम्रा पूर्णानन्द दालान, मैले पनि देखेको नि।
व्यापार त गरेन, भैँसी पाल्थ्यो।
हाम्रा मामाङखेमा पनि आउँथ्यो नि।
त्यो होइन,
हो, यहाँ कुचिएको।
ए कुच्चेको थियो, त्यही हो कुच्चिएको।
अँ अँ
यति चामल हाल्दा नभर्ने खपिल्टो थियो। एउटा आँखा थिएन, गयो फुत्तै, एउटा आँखा मात्रै थियो, आँखै फुत्त गयो, यहीँ खपिल्टो भयो।
ए
मान्छे त्यति नडराउने, मान्छेले त हप्काएर उडाउनै पो डराउँथे पो त्योदेखि।
केदेखि चाहिँ डराउँथ्यो?
अरू मान्छेसँग बाँध्नु पऱ्यो भने त्योसँग बाँध्न नसकिने
ए बाघ भालुसँग त डराउँथ्यो नि।
डराउँथ्यो नि।
ए